जय मसीह सम्पूर्ण मित्रजनहरूमा स्वागत छ आजको विश्वासको कदममा। सुरु गरौँ आजको कदम। परमेश्वर अगाडि जानुहुन्छ। आजको मुख्य सन्देश, हेर म नयाँ कुरा गर्दैछु, अब त्यो प्रकट हुँदैछ, के तिमीहरू त्यसलाई बुझ्दैनौ? यशायाह 43:19। पहिलो कुरा, नयाँ सुरुवात परमेश्वरबाट आउँछ। नयाँ वर्ष केवल पात्रो परिवर्तन होइन, यो परमेश्वरले दिनुभएको नयाँ अवसर हो। हिजोका असफलता र कमजोरीहरूले आजलाई परिभाषित गर्दैन। परमेश्वरको कृपा हरेक बिहान नयाँ हुन्छ। विलाप 22:23। दोस्रो, परमेश्वर यस वर्ष पनि हामीभन्दा अगाडि जानुहुन्छ। परमेश्वर स्वयं तिम्रो अगाडि जानुहुन्छ र तिमीसँग हुनुहुनेछ। व्यवस्था 31:8। हामीलाई यो वर्ष के हुन्छ भने थाहा नहुन सक्छ, तर यो वर्ष कसको हातमा छ भने पक्का थाहा छ। परमेश्वरले पहिले नै हाम्रो भविष्य जान्नुहुन्छ। तेस्रो कुरा, डरमा होइन विश्वासमा अघि बढ। बितेका कुराहरू भुला र उहिलेका कुराहरू विचार नगर। यशायाह 43:18। गत वर्षका पीडाहरू, असफलताहरू यो वर्ष बोकी नहिँड्नु। विश्वास, आज्ञापालन र आशासहित अघि बढ्नु। अन्तमा यो नयाँ वर्ष परमेश्वरको हातमा सुम्पनु र उहाँमा भरोसा राख्नु र उहाँको बाटोमा हिँड्नु र उहाँको अगुवाईको खोजी गर्नु। आमेन। हामी प्रार्थना गरौँ। हे प्रभु, यो नयाँ वर्ष हामीलाई तपाईँको हातमा राख्दछौँ। तपाईँको अगुवाई र तपाईँको सहायता र तपाईँको बल विश्वासमा हिँड्न सहायता मद्दत गर्नुभएको होस्। आमेन। आजको कदमले हामी सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह,